600 बाँदर मार्ने सांसद राई धुर्व राई मुर्दाबाद।
दर्शकबिन, यति बेला हामी तपाईँलाई माइतीघर मण्डलाको दृश्य देखाइरहेका छौँ। धुर्व राई विरुद्ध नाराबाजी चलिरहेको छ। केही समय अघि सांसद धुर्व राईले बाँदर मार्न पाउनुपर्छ, 600 बाँदर मारेको छु, 6 लाख बाँदर मार्नुपर्छ भन्ने अभिव्यक्ति धुर्व राईले दिएका थिए। माइतीघर मण्डलामा यति बेला धुर्व राई विरुद्ध नाराबाजी चलिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दृश्य दर्शकबिन, एकजना सांसदले त बाँदर मार्न पाउनुपर्छ भन्दै हुनुहुन्छ।
उहाँ सांसदलाई चाहिँ हाम्रो यही माइतीघर मण्डलामा ल्याएर फुटबल खेलाउनु पर्ला जस्तो छ, किनभने उहाँले 600वटा मार्यो भन्ने कुरा उहाँको मुखैबाट सुन्या हो हामीले, होइन?
अब 6 लाख बाँदर मार्नुपर्छ भन्दै हुनुहुन्छ।
मार्नुपर्छ भने के अरे हामीले जुन यो ठाउँ भनौँ न, म यो माइतीघर मण्डलामा हामीलाई पनि मकैबारीमा बोलाएको छ अरे, होइन?
तपाईँ सक्नुहुन्छ मकैबारी जान?
मकैबारीमा होइन, उहाँ सक्नुहुन्छ भने बरु चाहिँ यहाँ माइती यो मण्डलामा चाहिँ आउनु पर्यो। त्यस्तो राक्षस जस्तो यो ज्यानमारालाई चाहिँ हामीले चाहिँ लिएर आउनुपर्छ, किनभने बाँदर भनेको हाम्रो सन्तान हो, हामीभन्दा अगाडि जन्मेको यो
किसानलाई दुःख दियो बाँदरले भन्ने कुरा आयो।
अब किसान त अब आफ्नो ठाउँमा दुःख गरेको अनुसारले त्यो सरकारी जग्गामा चाहिँ त्यो किसानले पनि एउटा बुद्धि लगाएर हुन्छ नि, फलफुल अब जस्तै लिची भयो, आँप भयो, केरा भयो, त्यो बढाएर जानु पर्यो। अब यसरी मार्छु मार्छु भने त हाम्रो सन्तानै मासी जस्तो भयो नि त। त्यो त हाम्रो पहिला सन्तान प्रायोरिटी भने नि हाम्रो बाँदर हो पहिलाको, किनभने मान्छेमा चाहिँ 20 वर्ष थपेर आएर जस्तो आयु थपेको हामीलाई उनीहरूबाट 100 वर्ष भएको हो, नत्र हाम्रो पनि 20 वर्ष नै आयु थियो, होइन?
बाँदर मार्न पाइँदैन।
बाँदर मार्न पाइँदैन। उहाँलाई यति त्यो बाँदर मार्न चाहनुहुन्छ भने हाम्रो यो काठमाडौँ यो माइतीघर मण्डलामा आएर एकचोटि आउनु हुन, हामी फुटबल खेलाउँछौँ। एउटा किपर यता छ, एउटा किपर यता
तपाईँ सांसदलाई फुटबल खेलाउने?
फुटबल खेलाइदिन्छौँ हामी, किनभने हामीलाई मकैबारीमा, हामी मकैबारीमा चाहिँ आउँदैन।
तपाईँको आँट छ, तपाईँको मकैबारीमा जाने आँट छ?
मकैबारीमा ल हामी जाने आँट छ त उसको पनि यहाँ आउने आँट हुनु पऱ्यो, पहिला उहाँ आउनु पऱ्यो अनि हामी
तपाईँलाई त किसानले खेदाउँछन् मकैबारीमा गयो भने भन्ने कुरा आयो।
अब किसानहरू कोही बुझ्ने हुन्छन्, कोही नबुझ्ने हुन्छन्, कोही त बुझ्ने पनि छन्, होइन? त्यो किसानहरूलाई उचाल्नु भएन, यो किसिमले जानु पऱ्यो। हामीले चाहिँ अब के अरे मानव भएर हुन्छ नि, दानव व्यवहार लिएर चाहिँ गर्नु भएन। उनीहरूको पनि मनमा के पीडा छ, उनीहरूको पनि होला, उनीहरूलाई पनि कति लाग्छ। अब त्यो किसानलाई पनि अति पीडा छ, पीडा
सांसदले त भनिहाल्नुभयो मैले 600वटा बाँदर मारेको छु, जेल जान तयार छु भनिरहेको छन् सांसदले।
के भन्नुभयो मैले बुझिनँ।
600 बाँदर मारेको छु, यसको जिम्मा लिन्छु, जेल जान तयार छु भनेर संसदीय पार्टीको सांसद धुर्व राईले भन्नुभएको छ नि।
ध्रुवलाई त अझ धम्की दिनु भएको छ अरे हामीलाई, 600 चाहिँ होइन, म छ हजार, 6 लाख म मार्छु रे भन्ने कुरा गर्नुभएको छ।
6 लाख।
त्यो उहाँले उहाँको नियतले दिन्छ, त्यस्तो ठाउँमा रहेर उहाँ त्यस्तो ठुला बडा भएको मान्छेले पनि त्यस्तो भन्न सुहाउँछ र, होइन?
के गर्नुहुन्छ तपाईँ माइतीघर मण्डलाबाट सांसद धुर्व राईलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई चाहिँ यहाँबाट पहिला सुरु नमस्कार, होइन, म रेस्पेक्ट गर्न चाहन्छु, किनभने अब सबै जनताहरूले चाहिँ अब उहाँलाई मात्रै आरोप आइरहेछ। अनि उहाँको मेन अब उद्देश्य के छ, उहाँले भित्री उसले के बोल्न चाहेको छ, बरु हजुर आफै आएर यहाँ आएर कुरा गर्छु, हामी त्यही नै भन्न चाहन्छौँ।
किसानलाई दुःख दिएको छ, बाँदर मार्नुपर्छ भन्नुहुन्छ, उहाँको सिधा कुरा छ।
त्यो अब उहाँको चाहिँ त्यो जायज कुरा होइन, किनभने उहाँले त्यस्तो गर्नु भने नि हामी मानवमै क्षति भएको जस्तै हो। किन
अब कसरी बाँदर त नियन्त्रण गर्नु पर्यो, किसानले फलाएन हामीले खाने होइन र?
त्यही त, किसानले पनि अब किन कस्तो भन्छ, वडा वडा हुन्छ, त्यहाँ वडामा गएर कम्प्लेन गर्न पर्यो, यसलाई कसरी हामीले गर्ने, सुरक्षा गर्ने, कसरी हामीले यिनीहरूलाई नियन्त्रणमा लिने भन्ने कुरा चाहिँ किसानहरूले पनि बुझ्न पर्यो। किसानहरूको मर्कानी हामीले पनि बुझ्नुपर्छ। अब हामी मान्छेले जे पनि बोल्छ, होइन, चाहिने कुरा पनि बोले हुन्छ, नचाहिने कुरा पनि बोले हुन्छ।
कतिपयले बाँदरलाई बन्ध्याकरण गर्नु पर्यो भन्ने उपाय पनि सुझाएको छैन।
त्यो बन्ध्याकरण कस्तो भने कुकुरलाई भन्दा अलिकति गाह्रो छ उनीहरूलाई चाहिँ, किनभने कुकुरहरूलाई त हामीले जालसाल लगाएर भए पनि सकिन्छ गर्नलाई, तिनीहरूलाई गर्न असाध्यै गाह्रो नै छ। किनभने यस्तो अब जस्तै अब एउटा सरकारी जग्गामा तिनीहरूलाई एउटा ठाउँमा राखेर एउटा घेरा लाएर राखेर गऱ्यो भने चाहिँ सकिन्छ कि भन्ने हो, तर सकिँदैन, किनभने उनीहरूमा अलिकति एकजना बाँदर आएपछि सबैजना आउँछ टोक्नलाई, होइन? त्यो चाहिँ अलिकति गाह्रो सम्भव छैन। तैपनि अब हामी मान्छे भएर चाहिँ सबैजनाले एकचोटि कुरा गर्नु पर्यो।
बाँदर नियन्त्रण गर्नु पर्यो, तपाईँहरूले माइतीघर मण्डलाबाट सांसद धुर्व राईको राजीनामा मागिरहनु भएको छैन?
त्यो पहिला हामीले उहाँलाई चिनेको पनि थिएनौँ, उहाँ कहाँ कुन क्षेत्रको प्रतिनिधि हुनुहुन्छ थाहा छैन। तर हामी एउटा एनिमल राइट्समा लागेपछि एनिमलमा विगत लामो समयदेखि हामी एनिमल राइट्समा राखेका छौँ। विभिन्न एनिमल राइट्सलाई क्रुल्टी पारेको छ अथवा राखेको छ, मारेको छ, कहीँ छोडेको छ भने त्यसको आवाज उठाउँदै हामी आइरहेका छौँ र संरक्षण पनि गर्दै आइरहेको छौँ। जब उहाँले चाहिँ विगतमा उहाँ गाउँपालिकाको अध्यक्ष हुँदाखेरि मैले 600वटा बाँदर मारेँ भनेर भन्नुभयो। उहाँले 600 मात्रै होइन, कति मार्नुभयो, कति जनावर मार्नुभयो, उहाँको उहाँको 6 लाख मार्ने योजना भन्नुभएको छ।
6 लाख मार्ने योजना छ भन्दै हुनुहुन्छ।
हो, यो विरुद्धमा हाम्रो यो आवाज उठाइएको। हाम्रो माग भनेको सबै जनावरलाई बचाउनुपर्छ, सबै जनावरलाई चाहिँ विभिन्न किसिमका जनावरलाई त्यही अनुसारको चाहिँ एउटा प्रोटोकल पुरा गरेर मापदण्ड पुरा गरेर चाहिँ यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हाम्रो यो अभियान हो। र हाम्रो यहाँ व्यक्तिगत अभियान यसमा केही पनि छैन, एउटा राष्ट्रिय इस्यु भएको कारणले गर्दा चाहिँ यसलाई बचाउनुपर्छ भनेर हामी हिँडिरहँदा उहाँको दिन प्रतिदिन अभिव्यक्ति आउँछ। यिनीहरूलाई सबैलाई सबै किसानीहरू ल्याएर यिनीहरू घर घरमा ल्याएर बाँदर फ्यालिदिन्छौँ, किसानीलाई सबै यिनीहरू घर घरमा आएर चिमटी चिमटी मार्छौँ भन्नुहुन्छ त उहाँले त खालि अभिव्यक्ति मात्रै दिनुहुन्छ। र हामीलाई के
अहिले तपाईँको भिडियो हामीले अपलोड गऱ्यौँ भने तपाईँलाई ब्याड कमेन्ट मात्रै आउँछ।
ब्याड कमेन्टमा आउँछ उहाँहरू त त्यो एउटा मान्छे कस्तो हिसाबले ब्याड कमेन्ट गर्नुहुन्छ, कस्तो हिसाबले उहाँहरू कुन कराउने मात्रै अनि पैसा आएर उहाँहरूको एउटा नैतिकता नै मलाई छ जस्तो लाग्छ।
माइतीघर मण्डलामा बसेर चिल्लाउने कराउने कहाँबाट पैसा आइरहेछ भन्छन्,
जो ब्याड कमेन्ट गर्नुहुन्छ, जसले हामी किसानीको आवाज यो ठाउँमा आज उठाइरहेका छौँ क्या। आज किसानीहरू तपाईँको यो कुट्टो कोदालो लिएर, मकाइका ढोडहरू लिएर अथवा मकाइका हाँगाहरू लिएर हामी पनि किसानी हो क्या, त्यो लिएर यहाँ आउनु पर्थ्यो क्या उहाँहरू। खास भन्यो भने एक वर्ष तपाईँ एक महिना आन्दोलन गर्नु पर्थ्यो उहाँले, ल ठिक छ एउटा कमाइ नगरे केही फरक पर्छ, आर्थिक कमाइ गरे पनि बाँदरले खाने नै हो होइन। ल एक कमाइ नगरे के बिग्रिन्छ, माइतीघर मण्डल उहाँहरू आउनु पर्ने हो नि त, अथवा धुब्रा आउनु पर्ने खास।
सबै बाँदर पठाइदिन्छु पाल्नुहोस् भन्नुभएको छ तपाईँहरूलाई।
ठिक छ त हामी पाल्छौँ भने त ल्याउनुहोस् ट्रकका ट्रक गाडीमा हालेर ल्याउनुहोस्। पहिला पनि ट्रकका ट्रक हाल गाडीमा हालेर ल्यायो हो केरा। तपाईँलाई म एउटा आइडिया पनि दिन्छु, ट्रक बोलाउनुहोस् अथवा भाडा छैन हामीलाई भन्नुहोस्, हामी दिन्छौँ। म त घर बेचेर पनि दिन्छु, जग्गा बेचेर पनि दिन्छु होइन, अथवा डोनेसन आयो भन्नुहुन्छ हामी त घरै बेचेर पनि तपाईँलाई दिन्छौँ। तपाईँले त्यो लिएर जानुहोस् ट्रक, अनि ट्रकमा केराहरू पनि टन्न लिएर जानुहोस्, केरा ट्रकभित्र राखिदिनुहोस्, बाँदर ट्रक सबै छिर्छन्, खानालाई छिर्छन् बिचरा, अनि फेरि लगाउनुहोस्, फेरि मार्नु चाहिँ नमार्नुहोस् है। उहाँहरूले मारिराख्नु भएको छ, हामीले देखाएको छैन, देखेका यिनीहरू उहाँले बोलेका त अझ यति आयो भने नदेखिकन त कति गरे गरेको यिनीहरू त यस्तो छ अपराधी। त्यो कारणले गर्दा यहाँ ल्याइदिनुहोस्, काठमाडौँमा ल्याइदिनुहोस्, स्वयम्भूमा ल्याइदिनुहोस्, हामी नै जिम्मा लिन्छौँ।
माइतीघरमा बसेर नकराउनुहोस्, मकैबारीमा आउनुहोस् भनिरहनु भएको छ उहाँले।
मकैबारीमा गएर त्यो बाँदर खान छोड्छ र भने हामी गएर ल एउटा ल आज एक दिन हामी गएर धपाइदिउँ ल क्या, ल सुन है सर, ल हामी जान्छौँ क्या, जान हामीलाई मर्नदेखि डर छैन क्या सर, उहाँले त मार्न हामीलाई मार्छु नि भन्नुमा चाहिँ हामी मर्न डर छैन, हामी जान्छौँ, ए, हामी एक दिन धपाइदिउँला ल, एक महिना नि धपाइला। यो वर्षौँ वर्षौँ कसले गर्छ त, वर्षौँ वर्षौँ उहाँलाई धपाउनु को जान्छ त, त्यसको व्यवस्थापन गर्नु पऱ्यो भनेर हामीले भनिरहेको त व्यवस्थापन चाहिँ गरौँ न, यसलाई दीर्घकालीन हिसाबमा सोचौँ भने जस्तै अब हामीले यो आवाज उठाएर उहाँहरूलाई थाहा नै छैन, किसानीहरूलाई पनि थाहा छैन, जो ब्याड कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई पनि थाहा छैन, इभन धुर्व राईलाई पनि थाहा छैन जस्तो लाग्छ। समिति गठन भइसक्यो बाँदर नियन्त्रणको लागि, बाँदरलाई कसरी अहिलेको अहिले हुन्छ त सर, हुँदैन नि त। यसको समाधान गर्नको लागि एउटा गठन गरिसकेको छ नेपाल सरकारले।
केही दिन अगाडि हर्क साम्पाङले आएर पनि बाँदर मार्न हुँदैन भन्नुभयो।
हुँदैन भनिसक्यो त, उहाँकै पार्टीको नेताले हुँदैन मार्न भनिरहेको त, उहाँ चाहिँ ए म ठुलो कोही छैन, अब चाहिँ मलाई किसानले जिताएर अबको निर्वाचन उहाँले जित्दै जित्नु, प्रधानमन्त्री बन्छु, किसानी जिताएर प्रधानमन्त्री बन्छ, एउटा क्षेत्रमा जितेर के प्रधानमन्त्री बन्न पाइन्छ? त्यसको लागि त बहुमत ल्याउनु पर्ला 148।
ध्रुव राईले आफ्नो आवाज बोल्या होइन नि त, जनताको पीडा बोल्या होला होइन?
ए बाबा हामीले चाहिँ बोलाएको छैन सर, कस्तो कुरा, उहाँ चाहिँ संसद भएर सबै सर्वे हारा उहाँ चाहिँ ठुलो मान्छे हो र हामी पनि एनिमल राइट्सको व्यक्ति हो नि, हामीले पनि त जनावरलाई बचाउनुपर्छ भनेर हिँडिरहेको त हामीले पनि त संरक्षण गरेर हिँडिरहेको छौँ र उहाँको माग, हामी किसानीको माग त हामीले पनि उठाइरहेको छौँ। बाँदरले दुःख दियो, बाँदरले दुःख दिएपछि बाँदरलाई संरक्षण गर्नुपर्छ, बाँदरलाई नियन्त्रण गर्नको लागि कसरी चाहिँ एउटा मापदण्ड बनाएर कसरी चाहिँ राज्यले गर्न मात्र सक्छ, किसानले सक्दैन, धुर्व राई सांसद एक्लैले पनि सक्दैन, उसले पनि, म एक्लैले पनि सक्दिनँ, हामी सबैले राज्यले गर्नु पर्यो क्या सर। राज्यले कसरी त कर पनि उठाइरहेको छ नि त, सबै कुरा किसानीबाट पनि कर उठाइरहेको छ, हेर्नुहोस् यहाँ सबैलाई करबाट उठाइरहेको छ, त्यो कर उठाएपछि त किसानीको मार्कादेखि लिएर सबै समाधान गरेर बाँदरले भोलि एउटा मान्छेलाई मारेर टोक्देला अरे, त्यो त राज्यको दायित्व भयो नि त, राज्यले जिम्मा लिनु पर्यो। बाँदरलाई विचार के थाहा हुन्छ होला, भोक लाग्यो खायो, तपाईँको किसानी बारीमा गयो, खेतबारीमा गयो खायो, अब यसलाई मार्छु नि, अब अझ 6 लाख मार्छु, के हो यो अभिव्यक्ति? चिमट चिमटी हामीलाई मार्छु रे यार, आऊ न त ल माइती घर आउनु त, हामी त खुल्लेआम बसिरहेको छौँ त, ल तिम्रो हिम्मत छ नि आऊ भनिरहेको छ त हामीले।
के बाँदरको बुढीलाई सुन्दरी भन्छन्, के के भन्दै हुन्छ संसद त?
हामी त हाम्रो पुर्खा सुन्दर, हाम्रो पुर्खा बाँदर होइन सर, ल हो कि ल भन्नु हजुर, हामी सबै पुर्खा त बाँदर भएर आएको हो नि त। पहिला अन्तिम चरणमा बाँदर भएपछि मान्छे भएको हो, अब अहिले यो एउटा यो प्रकृतिको दिएको नियम, कोही बाँदर भए, कोही कुकुर भए, कोही गाई भए, त्यो अब सबैको आफ्नो आफ्नो तरिकाले चाहिँ जिउनु भएको छ बाँदर, तर त्यसलाई चाहिँ एउटा एनिमल राइट्सका इन्टरनेसनल प्रोटोकलका पुरा हुन्छन्, कुराहरू हुन्छन् क्या। इन्टरनेसनल मापदण्डमा तपाईँ बाँदर माऱ्यो भने त झन् विदेशमा त तपाईँको 7 वर्ष जेल छ सर। के कुरा हुन्छ यहाँ त, यहाँ त मन लाग्दिसक्यो, यहाँ जसले जे गरे नि हुन्छ, ए म त एउटा सांसद पदमा पुगेँ, मैले भनिदिन्छु ल किसानीले मार्छ भनिदिन्छु, त्यस्तो अभिव्यक्ति दिनु उहाँले त भोलि मान्छे मार्यो भने मान्छे नि मारिदिन्छ, किसानले भने भन्यो, किसानी आयो भने तल चुमाटी चिमटी मलाई मार्छ भनिसक्यो
मान्छेभन्दा बाँदर धेरै भयो भन्दै हुन्छ सांसद राईले।
त मान्छे छैन धेरै, कहाँ कसरी हुन्छ, मान्छे 3 करोड छ, बाँदर कहाँ त्यत्रो छ त भनेको के कुरा गऱ्यो भने बोल्न पाएन जे पनि बोल्ने सर यार। एउटा यस्तो यस्तो अभिव्यक्ति दिनुभएको छ नि होइन धुर्व राईले, उहाँको सांसद पद नै खारेज हुन्छ हेर्दै जानु। उहाँले त जाहेरी पनि परिसकेको छ, एउटा संस्थाले हालिसक्नु भएको छ, हामी अब भोलि उहाँले अति नै गर्नुहुन्छ, हामी त रिट पनि हालिदिन्छौँ। अब यस्तो अवस्था पुऱ्याइसक्नु भयो उहाँले त द्वन्द्व, हजुरलाई थाहा छ एउटा कुरा, उहाँले द्वन्द्व मचाउन लागिसक्नु भयो।
सांसद धुर्व राई विरुद्ध रिट हाल्ने।
बाँदरको निमले उहाँले जातितिर जानु भइसक्यो, राई लिम्बू र छेत्री बाहुनहरूलाई एक ढिक्का बनाउनु पर्ने ठाउँमा द्वन्द्व मचाइसक्नु भयो सर। के भन्नु हाल्नु त तपाईँको आज हेर्नु सामाजिक सञ्जालमा द्वन्द्व मचिसक्यो उहाँले। हेर्नु आज यो लोकतन्त्र गणतन्त्र देशमा एउटा जाति हिसाबले ल्याइसक्नु भयो उहाँले, एउटा जाति हिसाबको उहाँले कुरा उठाइरहनु भएको छ।
त्यो जाति उठाउनु हुँदैन नि त उहाँले त। हामीले सबै नेपाली एउटै होइन, हामीलाई काट्यो भने रगत आउँछ, निचरी गु आउँछ, हामीलाई बाँदरलाई पनि त्यही हो, अरू जनावरलाई त्यो काट्यो रगत आउँछ, निचरी गु आउँछ। हामीले संरक्षण व्यवस्थापन गर्ने यो आज 20-25 वर्ष यसरी लडिराख्दा तपाईँको दायित्व, मेरो दायित्व, सबै राष्ट्रिय मिडियाको दायित्व पनि हो। तपाईँहरूले पनि राम्रोसँग समाचारहरू राखिदिनु प्लिज। हजुरहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूको पनि दायित्व हो। तपाईँहरूलाई हेर्नुहोस्, आज तपाईँ एउटा बाइक लिएर जाँदाखेरि यहाँ कुकुर छोडेको हुन्छ, कुकुरको कारण तपाईँ पनि मर्नु भएको छ र कुकुर पनि मरेको छ, त्यसको जिम्मेवारी कसले लिन्छ? त्यो छोड्ने मान्छेले लिने हो, राज्यले लिने हो, कसले लिने हो? त व्यवस्थापन गर्नु पर्यो, यो व्यवस्थापन गर्नु पर्यो भने आएको सर। आज गाईहरू तपाईँ सुदूरपश्चिममा कति मरेका छन्, दिन प्रतिदिन सिनो आएको छ, सिनो भएको भिडियोहरू हामीलाई आउँछ, त्यसको व्यवस्थापन किन गरेन राज्यले आज? अनि ठुलो ठुलो कुरा अनि बसेर खाने पचाउने मात्रै काम हो यहाँ।
ठिक छ, लामो समयदेखि अब माइतीघर मण्डलामा धरना कार्यक्रम गरिरहनु भएको छ तपाईँहरू, होइन?
29 दिन भयो सर, आज 29 दिन भइसक्यो। यो सानो तिनो कुरा होइन। म अस्ति लडेँ पनि सर, यहाँ यत्रो दिन आन्दोलन गरिराख्दा मेरो ब्लड प्रेसर कम भयो। हामी दुईजना बच्चा, हामी भाइहरू लडे यहाँ, त्यसको हामी त्यस्तो अवस्थामा पुगिराख्दा अनि उहाँ राज्यले नसुन्ने, राज्यले गरोस् न, गर्नुपर्छ, राज्यले गर्नुहुन्छ। अहिले नयाँ सरकार आउनु भएको छ, भाले सरकार आउनु भएको छ, उहाँले गर्नुहुन्छ भनेर हामीले यो आवाज उठाएर उहाँको कानुन सम्पूर्णको लागि, उहाँको नेतृत्व सम्पूर्णको लागि, उहाँको सरकार सम्पूर्णको लागि हाम्रो यो आन्दोलन हो क्या। आज विगतमा हामीले धेरै ज्ञापन पत्र बुझाइयो, धेरै कुराहरू उठाइयो, तर भइएन। आज त्यसमा भ्रष्टाचार भयो। आज समिति बनेका थिए विगतमा समयमा यसको व्यवस्थापन गर्नको लागि। तपाईँ थाहा छ हजुरलाई डलर कति अरबौँ अरबौँ डलर आउँछ सर यो जनावरको लागि, वाइल्ड एनिमलको लागि, डोमेस्टिक एनिमलको लागि सर। अझ त तपाईँको जङ्गलको जनावरको लागि त अरबौँ अरबौँ डलर आउँछ सर विदेशबाट। त्यो पैसा कहाँ गयो?
डलर जति तपाईँले पचाउनु भयो भने आरोप छ।
ठिक छ त, त्यो ल्याउन शुद्धिकरण हाल्नु पाएन सर भनेको कस्तो कुरा त भले बोलेर ठिक त डलरको लागि बोल्यो हो भने त्यो शुद्धिकरणमा जान पाउनुभयो हजुरहरू।
तपाईँहरू त डलरको लागि बोलेको भनिराखेका छन् कि।
सुन्नु है, जो जसले डलर खान्छ त्यो पाइयो क्या। विभिन्न किसिमका संस्थाहरू होला नि यहाँ, तपाईँलाई चित्त नबुझेको कुरा छ, तपाईँ जान पाइयो क्या सर। निवेदन हालिदिनुहोस् शुद्धिकरणमा, मैले डलर खाएको त्यो डलरको हिसाब दिन सक्नु पऱ्यो क्या। जस्तै मलाई एउटा इक्जाम्पल म दिन्छु हजुरलाई, मलाई 1 लाख रुपियाँ कसैले दियो अरे अहिलेसम्म दिएको छैन सर होइन, मेरो हेर्न सक्नुहुन्छ, सम्पत्ति छानबिन गर्न सक्नुहुन्छ। यदि दियो भने त्यो 1 लाखको हामीले नन प्रफिट संस्था भएपछि अथवा अन्य संस्थाहरू जो जो छन् त्यसको सदुपयोग हुनु पऱ्यो। अथवा राज्यको कुरा है, राज्यको प्रत्येक महानगर नगरपालिका गाउँपालिकामा प्रत्येक पशु विकास शाखा छ सर, त्यहाँ करोडौँ बजेट जान्छ, त्यसको व्यवस्थापन आज किन भएन त? त्यसको आज किन भ्रष्टाचार भयो? आज तिनीहरूको पैसाले हामीले यसो सडकमा आवाज उठाउनु पर्छ सर, यो संस्थाहरू सबै खारेज गरेर।
अहिलेसम्म तपाईँहरूको संस्थालाई चाहिँ कुन कुन स्थानले चाहिँ डलर दिएको छ भन्नु त ठ्याक्कै?
अहिले कुनै स्टाइलले देखाएको छैन, चेक गर्नुहुन्छ हजुर
तपाईँहरू माइती घरमा 29 दिनसम्म कसरी अरिराख्नु भएको छ?
सर। हजुरले प्लिज म हजुरलाई आग्रह गर्न चाहन्छु, यो चेक गरिदिनु होला। यही हो सारा जनावर उद्धार केन्द्र, मेरो आफ्नो पर्सनल हाम्रो बोर्डबाट पैसा उठाउँदैन हो। दिदीहरूले, नेपाली दिदीहरू दाजुभाइहरू 10-15 हजार दिनुहुन्छ सर, हामीलाई लाखौँ लाख आएको छैन। हजुर चेक गर्नु। मैले भन्नु खोजेको के हो भने आओस्, लाखौँ लाख आओस्, सबै कुरा आओस्, तर सबै कुराको चाहिँ एउटा छानबिन गरेर यसको चाहिँ मापदण्ड निकालेर एउटा समिति गठन गरेर बेवारिसी जनावरहरूले चाहिँ दुःख पाए त्यसको संरक्षण गरौँ भने
त्यो त सदनमा विषय उठिराखेको छ त, तपाईँहरू फेरि माइती घरमा आएर धरना बस्नुमा बाँदरको कुरा उठिरहेको छ, व्यवस्थापन गर्ने सबै कुरा व्यवस्थापन गर्ने।
सदनमा कहिले अहिले हजुर भन्नुहोस्, लोकतन्त्र आएको कहिले भयो? लोकतन्त्र कहिले भयो? गणतन्त्र लोकतन्त्र कहिले आएको होला भन्नुहोस् त हजुरले? 62 सालमा आएको, 63 सालमा आएको होइन? खोइ अहिलेसम्म आवाज उठाइरहेको छ, खोइ अहिलेसम्म निरन्तर, अहिलेसम्म किसान कति मरिरहेछन्, आज जनताहरू कति मरिरहेछन्, आज सडकमा जनताहरू कति मरिरहेछन्, गाईहरू कति मरिरहेका छन्, गोरुहरू कति मरिरहेका छन्, कुकुरहरू कति मरिरहेका छन्, तपाईँहरू त्यो चाहिँ आवाज उठाउनुहुन्न।
त्यही त ध्रुव राई आशिका तामाङहरूले बलियोसँग उठाइराखेका छन् त।
सदनमा बोलेर मात्रै भएन नि। हो त्यही त, उहाँलाई हामी सपोर्ट गरिरहेको छौँ। हो उठाउनु भएको छ, उठाएर मात्रै भएन, यसको कानुनी रूपमा आउनु पर्छ सर। कानुनी, यसलाई कानुनी संशोधन गर्नु पर्छ, कानुन संशोधन गर्नुपर्ने कुराहरू छ क्या सर यहाँ।
ठ्याक्कै के के गर्नुपर्छ भन्नु त अबको यो सरकारले?
कानुनमा संशोधन गर्नुपर्ने छ। अहिले 3600वटा चाहिँ कानुन उहाँहरूले संशोधन गर्नु हुनुहुन्छ, यो मलाई कुरा आइसकेको छ। त्यसमा अरू थप कुराहरू आउँदैछ र कानुन संशोधन गरेपछि पशु ऐन छुट्टै बनाउनु पर्यो सर। यो भएपछि तपाईँको सबै समस्या हुन्छ। तपाईँको पहिला छैन पशु ऐन छैन, सबैले गाभेर एउटैमा राखेको छ। अहिले तपाईँको वन मन्त्रालय र कृषि मन्त्रालय गाभिएको छ, तर एउटै यिनीहरूले कानुन बनाउँदैछ, त्यो हुँदैन। त्यो पशुलाई छुट्टै हुनु बनाउनु।
ठ्याक्कै के के राख्नुपर्छ यो पशु व्यवस्थापनको निमित्त?
हामीले 26वटा कुरा छ। कुकुरलाई पशुमा राख्नु पर्यो, गाईहरूको लागि व्यवस्थापन गर्नको लागि छुट्टै एउटा सेल्टरहरू बनाउनु पर्यो, प्रत्येक नगरपालिका गौशाला बनाउनु पर्यो। गौशाला बनाएपछि तपाईँले त्यहाँ रेखदेख गर्नेहरू कर्मचारीहरू राखिदिनु पर्यो। कर्मचारी राखेपछि फेरि छोड्दै जान्छन्, छोड्दै जाने कारवाही गर्नु पर्यो। माइक्रो चिपिङको कुराहरू हुन्छन्, माइक्रो चिपिङहरू गर्नु पर्यो। त्यो कुरा गरेपछि अटोमेटिक कम हुँदै जान्छ, यसमा एकदमै राम्रो हुँदै जान्छ सर।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम भगवती दानी छेत्री हो।
यति बेला तपाईँलाई माइतीघर मण्डलामा देखिरहेको छौँ, किन
यो हामी जनावर प्रेमीहरूको कस्तो छ भने अहिले हाम्रो यो जनावरलाई अब मार्ने यातना दिने होइन, गाई पाल्नुहुन्छ, अब बुढी भएपछि बाटोमा लगेर छोडिदिनुहुन्छ, गाई पाल्नुहुन्छ, दुध बेच्नुहुन्छ, अनि उसको बच्चा छोरा पायो भने चाहिँ बाटोमा लगेर छोडिदिनुहुन्छ, अनि बाछी पायो भने चाहिँ घरमा राख्नुहुन्छ। अनि कुकुर यो जुन जुन अब महँगो कुकुर, पशुको त सबै नाम लिनु पऱ्यो नि होइन, अनि महँगो महँगो ब्रिड कुकुरहरू किनेर ल्याउनुहुन्छ उहाँहरूले होइन। अनि अब सानोमा बच्चालाई खेलाउनको लागि किनेर ल्याउनुहुन्छ, अनि पछि अब यो उहाँहरूको अब बच्चा ठुलो हुन्छ, बाहिर जान्छ, अनि त्यो कुकुरहरूलाई बाटोमा छोड्नुहुन्छ होइन। त्यो भएपछि अनि
भने तपाईँहरू आज यो जनावरहरूको हकहितको लागि सडकमा आउनुभएको छ।
हजुर, अनि हामी उनीहरूको पीडा देख्न नसकेर त्यो बच्चाहरू तडपेर हिँडिरहेको छ, खान पाउँदैन, सडकमा हिँडिरहेको हुन्छ। यो हाम्रो चाहिँ हाम्रो सरकारसँग अब पुरानो सरकारले के गर्नुभयो त्यो हामीलाई थाहा भएन होइन।
किन जनावरको हकहितको लागि तपाईँ सडकमा हुनुहुन्छ?
हजुर
हाम्रो सांसद भने बाँदर मार्न पाउनुपर्छ भन्दै हुनुहुन्छ संसद भवनमा।
उहाँ त मानवको त नालायकै हो, मानव भन्न त उहाँलाई सुहाउँदै सुहाउँदैन। कुनै पनि मानवले यसरी यातना दिएर कुनै पनि जीवलाई मार्न चाहिँ पाइँदैन है हाम्रो कानुनमा। र
किसानलाई दुःख दियो अरे बाँदरले।
किसानले पनि अब हो उहाँहरूलाई पनि दुःख भएको छ, म पनि बुझ्छु। हाम्रो पनि पहिला धादिङमा घर हो, हाम्रो पनि बाँदरले कति खान्थ्यो, हामीले चाहिँ लखर्थ्यौँ होइन, त्यसरी हामीले मार्न पनि हामीले मार्थेनौँ, लखर्थ्यौँ।
अब आजभोलि त बाँदरहरू जङ्गलमा भन्दा पनि घरतिर देखाउन थाले अरे के।
अब यस्तो हो सर, अब कस्तो भने अब जङ्गल त सबै मासिसक्नुभयो उहाँहरूले, हाम्रो एमाले काङ्ग्रेस अब माओवादी हामीले भोट हाल्दै सबैलाई हामीले भोट हाल्यौँ, सबैलाई हामीले जितायौँ होइन। अब कुनै कसैले पनि यो पशुको लागि गर्नु भएको छैन। अब उहाँहरूको मान्छे डाँडा डाँडाबाट सहरमा लिएर आउनुहुन्छ, हाम्रो जग्गा सबै अधिकरणमा गरे किर्तिपुरले लिनुभयो, हाम्रो अब त्यहाँ छैन केही पनि, सबै उहाँहरूको मान्छे ल्याएर राख्नु भएको छ होइन। अनि वन जङ्गल पनि सबै मासिसक्नु भएको छ। अनि यो वन जङ्गलको चाहिँ जनावर कहाँ जाने त? घर घरमा चितुवा पसिरहेछ, घर घरमा बाघ पसिरहेछ, घर घरमा बाँदर पसिरहेछ। अनि यो जनावर चाहिँ कहाँ जाने त? कि जनावरलाई पनि बनाएर राखिदिनु पऱ्यो नि उहाँहरूले होइन?
बाँदरलाई बन्ध्याकरण गरौँ भन्नेहरू पनि छन्।
हाम्रो माग भनेको बन्ध्याकरण, हाम्रो माग भनेको कुनै पनि जनावरलाई नमारौँ, बन्ध्याकरण सम्भव छ। हामीले कुकुरलाई जसरी अहिले अब हाम्रो मेयर आउनुभयो होइन महानगरमा, अहिले बालेन आएपछि प्रत्येक वर्ष बन्ध्याकरण भइरहेछ। अहिले कुकुरको जनसङ्ख्या एकदमै घटेको छ। म चाहिँ उहाँलाई सम्मान गर्छु होइन, उहाँले राम्रो काम गर्नुभएको छ, तर हरेक जनावरलाई बन्ध्याकरण होस् होइन, त्यो हाम्रो माग।
मार्नु चाहिँ भएन
मार्नु भएन, कुनै पनि जीवलाई मार्न पाइँदैन।
होइन। सांसद धुर्व राईले त 600 बाँदर मारेको जिम्मा लिन्छु, जेल जान तयार छु भन्दैछन्।
त्यसलाई त अब फाँसी सकेसम्म फाँसीको सजाय होस् र अझै मार्छु भन्छ, त्यसलाई पनि त कारवाही गर्नु होला नि त।
6 लाख बाँदर मार्ने भन्दैछन्।
अब उहाँ कानुन होला होइन, केही होला नि त, कानुन होला नि त। अब मार्ने भएपछि के कानुन बनाएर सबैलाई मार्नु पर्यो, कुकुर बिरालो गाई बस्तु सबै मार। हामीले हेर्ने यस्तो पीडा हामी हेर्न सक्दैनौँ।
तपाईँहरू यो सडकमा, माइतीघर मण्डलाको सडकमा आएर जनावरको हकहितको लागि लडिरहनु भएको छ। तपाईँहरू मकैबारीमा जान सक्नुहुन्छ?
हामी जान बोलायो भने जान सक्छौँ। हामी त्यहाँ गएर त्यो हामीले तिनीहरूको बन्ध्याकरणको लागि हामी सबैजना मिलेर एउटा ठाउँमा फलफुल लगेर तिनीहरूलाई समातेर हाम्रो बन्ध्याकरण गर्न सम्भव छ सर।
किसानहरूले खेदाउला नि तपाईँलाई भन्दैछन् सांसदले।
किसानले पनि त बुझ्ला, त्यो पनि त मान्छे हो नि त होइन, ऊ पनि त बुझ्ने नै होला नि, नबुझ्ने त छैन नि। उनीहरूको हक हितको लागि अब मार्नु हुँदैन भनेपछि उहाँहरूले नि त बुझ्नु होला नि। किसानलाई पनि समस्या छ, उनीहरूलाई अब बाली खाइदिएपछि त रिस उठ्छ नि होइन, अब उहाँहरूको पनि समस्या होला। तर समस्याको समाधान भनेकै बन्ध्याकरण हो क्या, बच्चा नपाउने गरिदिने अनि जनसङ्ख्या घटिहाल्छ। जनसङ्ख्या घटेपछि त सरकारलाई पनि प्रब्लम भएन र अब जुन किसानलाई पनि समस्या भएन नि होइन। त्यही हो हाम्रो सरकारको माग, त्यही हो। हाम्रो बन्ध्याकरण, कुनै पनि जनावरलाई मार्न पाइँदैन है, धुर्व राईलाई कारबाही हुनुपर्छ है, त्यो चाहिँ हाम्रो माग हो। हामी अनसन बस्न पनि तयार छौँ, मर्न पनि तयार छौँ। ल जनावरको लागि हामी मर्न पनि तयार छौँ, कानुन बन्नु पर्यो।
तपाईँको परिचय?
मेरो नाम चाहिँ सृजना ठकुरी हो।
यति बेला तपाईँलाई हामी काठमाडौँको माइतीघर मण्डलामा देखिरहेको छौँ, किन?
म आज कति हाम्रो 23-24 दिन भयो यो आन्दोलनको लागि, एनिमल राइट्सको लागि।
जनावरहरूको सुरक्षाको लागि।
अहिले चाहिँ मेरो यहाँ गोकर्णेश्वर सुन्ताखानमा मैले 500वटा उद्धार गरेर कुकुर, बाँदर, बिरालो अनि गोरु छाडेका गोरुहरू उद्धार गरेर राखेको छु।
जनावरहरूलाई सुरक्षा दिनुपर्छ भनेर तपाईँ आउनुभएको छ।
हजुर हजुर,
संसदमा भने एकजना सांसद धुर्व राईले बाँदर मार्न पाउनुपर्छ भन्नुभएको छ।
यस्तो सजिलो छ त, उहाँले जस्तो बोल्नु भएको छ नि त, एनिमल राइट्स के हो भने उहाँलाई नथाहा पाएर हो क्या।
अनि बाँदरलाई दुःख दियो भन्ने कुरो आयो किसानलाई।
त्यो भन्नु त त्यो हेर्नु न, बाँदर त अहिलेको मात्रै समस्या होइन नि त, त्यो त पहिलादेखिको समस्या हो नि त। मान्छेहरूले के गरे त, बाँदर बस्ने ठाउँमा सबै आफै गएर घर बनाए त, अनि बाँदरले के गरोस् त? अहिलेको मात्रै यो समस्या होइन क्या, पहिलादेखिको समस्या हो, तर यसलाई चाहिँ बेसी ट्रोल बनाइरहेको छ।
अब कसरी नियन्त्रण त गर्नु पर्ला बाँदरलाई?
अब निरन्तर त गर्नुपर्ने हो नि त, राज्य र हामीहरू सबै मिलेर गर्नुपर्ने हो नि त। यो
कसरी अब बन्ध्याकरण गर्नुपर्ने बाँदरलाई?
त्यो त पोसिबलै छैन बन्दाकरण गर्नलाई, किनभने मैले पनि कति बाँदरहरू रेस्क्यु गरेको छ, कुकुरहरू जस्तो अरू अरू जस्तो जनावर जस्तो सजिलो छैन।
600 बाँदर मारे, अब 6 लाख बाँदर मार्ने योजना छ भन्दै हुन्छ सांसद धुर्व राईले।
त्यस्तो सजिलो छ त? एनिमल राइट्स उहाँलाई के भनेर उहाँले पान्ना पल्टाउनु भएको रहेनछ।
जेल जान तयार छु भनिरहनु भएको छ उहाँ त।
जानु दिनु नि त, हामी त्यस्तो मान्छेलाई जेल नगर्ने, जसले बाँदर मार्छु भने भोलि गएर मान्छे पनि मार्न सक्छ र सक्दैन त त्यो।
सांसद राईले चाहिँ मेरो लागि बोले होइन, किसानको लागि बोलिरहेको छु भन्ने हुन्छ।
हामी पनि त किसानको लागि नै बोलेको छ नि त।
तपाईँहरूलाई त मकैबारीमा निमन्त्रणा गर्नुभएको छ, तपाईँको हिम्मत छ मकैबारीमा आउनुहोस् भनिरहनु भएको छ उहाँ त।
मलाई त उहाँलाई यहीँ च्यालेन्ज गर्छु, यहीँ आउनुहोस् भनेर। हामी यहाँको मान्छे किन जाने त उहाँ? हाम्रो त यत्रो जिम्मेवारी छ, 500वटा उद्धार गरेको पशुहरू राखेको छ, यो छोडेर हामीलाई उहाँले मार्न बोलाउनु भएको हो क्या। मैले अस्ति देखिरहेको थिएँ उहाँको भिडियोले, हामीलाई चिमाटी चिमाटी मार्छु रे, के भनेको थियो? त्यत्रो सांसद भएको मान्छेले यस्तो एउटा ठाउँमा पुगेर, एउटा गभर्मेन्टको तपाईँको सांसद भएको मान्छेले यस्तो भन्न लाज लाग्दैन?
यो माइतीघर मण्डलामा आन्दोलन गर्नेहरू एनिमल लभरहरूलाई मकैबारीमा आउनुहोस् भन्नुभएको छ उहाँले, होइन?
हामी जाँदैनौँ, उहाँलाई त यहाँ ल्याउनु पर्यो क्या। कसले कसलाई चिमाटेर मार्छ? यत्रो ठुलो पोस्टको मान्छेले यस्तो घिनौना कुरा, कस्तो सुन्दा पनि अशब्द कुरा, उहाँले यत्रो बोल्यो भने त मान्छेलाई त एउटा राम्रो मेसेज जानुपर्ने हो नि त। उहाँले त च्यालेन्ज गर्नुभएछ, सक्नुहुन्छ, हिम्मत छ भने यहाँ आउनुहोस् न। एनिमल राइट्स भनेको के हो भने हामी देखाउँछौँ क्या। पानामा त छ नि त, कानुनी हिसाबमा त छैन त, एनिमल राइट्स छैन।
ठिक, अब बाँदरलाई नियन्त्रण गर्नुपर्ने होला, कसरी गर्नु पर्यो?
त्यो त उहाँहरू हामी बसेर एउटा उ गर्नु पर्यो नि त। त्यसरी दस्तरी भनेर तपाईँलाई मारिदिन्छु,
कतिपयले बन्याकरण गर्नु पर्यो भनिरहेका छन्, कतिपयले विदेशमा बेच्नु पर्यो बाँदर भनिरहेका छन्, होइन?
त्यस्तो सजिलो छैन क्या। बाँदर भनेको एकदमै वाइल्ड एनिमलमा एकदम एग्रेसिभ चिज हो क्या, त्यसलाई सजिलो छैन क्या, त्यस्तो सजिलो छैन।
कतिपयले बाँदरलाई धर्मसँग जोडिरहेका छन्, धार्मिक चिज हो भनेर, होइन?
पहिला हेर्नु न, अब पशुपतिमा त्यत्रो बाँदर छ, स्वयम्भूमा त्यत्रो बाँदर छ, धर्मसँग जोडेर त बाँदरहरू भएको छ नि। तर यत्रो बाँदर कहाँबाट आएको? किन मैले कतिवटा भिडियोमा देखेको छु नि, बाहिरको बाँदरहरू भनेर बाँदर त धेरै छैन रहेछ क्या, त्यो अरू अरू देशको बाँदरको भिडियोहरू राखेर उहाँहरूले त्यस्तो गर्नुभएको रहेछ क्या। मैले हेर्छु नि त, समस्या धेरै छैन क्या, तर समस्या ठुलो बनाउनु मात्रै खोज्नु, यति समस्यालाई यति बनाउनु खोज्नु भएको।
ठिक छ, आज 20 दिनभन्दा बेसी भइसक्यो तपाईँहरू माइतीघर मण्डलमा हुनुहुन्छ, अब एनिमल लभर हुनुहुन्छ, यो सरकारले नसुने हो कि के हो भन्नु त?
हजुर हजुर, सरकारले खोइ अब नसुनेको त होला नि त। भन्नु न, सबैभन्दा अत्याचार भनेको मान्छेमा त छँदैछ, पशुलाई यति अत्याचार गरेछ। मैले भने नि अहिलेसम्म यत्रो 12 वर्ष भयो रेस्क्यु गर्न थालेको, 21वटा एसिड हालेको कुकुर, सिधै एसिड हाल्ने, एसिड यति मान्छेलाई एसिड हाल्यो भने कत्रो ठुलो कुरा, यस्तो गरेर एसिड हाल्ने कि कुरै नगर्नु। जिउँदै जिउँदै आधी कल्चो जलाइदिएको छ। तपाईँको 2 महिनाको बच्चालाई शुद्ध एसिड हालेको पप्पीलाई हेर्नुहोस् है। गोरु त मेरो सेल्टरमा महिनामा 8वटा 9वटा यत्रो भर्खर जन्मेको, मैले कति नगरपालिकालाई कति फोन गरेँ, पुलिसलाई कति फोन गरेँ, यो के भइरहेको छ? अब त हामीले मात्रै गरेर साध्य लाग्छ। इन्डिभिजुअल एउटा सरकारले एउटा एनजिओ भनेर नाम लेखेको छ, सरकारबाट न केही हामीलाई राहत छ न केही, व्यक्ति विशेष कति गर्ने त हामीले? अनि अब त राज्यले गर्नुपर्ने होइन नि त, हामीले त केही आशा हुन्छ उहाँहरूले सुन्नुभन्छ, यत्रो दिन भइसक्यो खोइ कहाँ सुन्नुभयो त, होइन त?
तपाईँको परिचय?
धन्यवाद। म अङ्कित जोशी, सुदूरपश्चिम प्रदेशबाट, कञ्चनपुर जिल्लाबाट।
यति बेला माइतीघर मण्डलामा आउनुभएको छ, होइन?
हजुर, अहिले यति बेला माइतीघर मण्डलामा हामी।
तपाईँ सुदूरपश्चिमबाट माइतीघर मण्डला आइपुग्नुभयो, किन?
एकदम। यो चाहिँ खास गरी जनावर लभर, जनावर प्रेमी भएका कारणले यहाँ हामी सम्पूर्ण देशवासीबाट र यहाँका स्थानीय जनावर प्रेमी दाजु दिदीहरू, सम्पूर्ण अभिभावकहरू हामीहरूले आवाज उठाइरहेका छौँ जनावरका निम्ति। र म स्वयं सुदूरपश्चिमबाट भएर र कर्णाली पारी जति पनि यो गाईको समस्या हाम्रोमा धेरै छ र हाम्रो काठमाडौँतिर चाहिँ बानरको समस्या र विभिन्न सहरहरूमा बानरको समस्या, कुकुरको समस्या, काहीँ कुकुरलाई दिन दिहाडी नै मारिरहेका छन् र हाम्रो सुदूरपश्चिममा चाहिँ कर्णाली पारीतिर चाहिँ जथाभावी गाईहरूलाई छोडिदिने समस्या भएको कारणले चाहिँ म यहाँ गाईको आवाज उठाउन आएको यहाँ आएको।
सुदूरपश्चिममा गाईहरू यत्तिकै छाडा छोडिएको छ, होइन?
हजुर, एकदम एकदम।
के भिडियोहरू हेरौँ न।
नै यो हजुर देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गड्डाचौकी नाका हो होइन। गड्डाचौकी नाकामा उहाँ एकदमै पर्यटनीय क्षेत्र जुन प्रमुख नाका हाम्रो गड्डाचौकी नाका भनेर चिन्ने गर्दछ, त्योमा त्यहाँबाट त्यहाँ मान्छे बासिन्दा कम होलान्, जनावर बढी छन्। हेर्नुहोस् त कति विडम्बना हो। अनि सँगसँगै कैयौँका छोराछोरीहरू दुर्घटनामा परेर मृत्यु भएर आमा बुवाहरू तडपेर रोइरहेका छन्।
गाई गोरुको कारण दुर्घटना बढ्यो,
दुर्घटना पनि परिरहेको छ, सँगसँगै गाई गोरुहरूको पनि ज्यान गइरहेको छ। हेर्नुहोस् त, योमा सरकारको छिटोभन्दा छिटो ध्यान दिओस् भन्ने हामी सुदूरपश्चिमवासीको यसमा माग छ। त्यही भएर यो माइतीघर मण्डलामा आएर आज आवाज उठाइरहेका छौँ। त्यसर्थ योमा कानुन पनि बनोस् कि सुदूरपश्चिमका नागरिकले नै त्यो गाईहरू छोडेका हो, अराजक व्यक्तिहरूले चाहिँ गाईहरू छोडेका हो।
गाईहरूको चाहिँ दुध खाने, मही खाने अनि छोडिदिने,
हजुर, हुन्जेल गाईको दुध खाने र उनीहरूलाई राम्ररी पाल्ने अनि दुध सक्यो भनेपछि चाहिँ उहाँहरूलाई सडकमा छोडिदिने, यो कुन धर्ममा लेखेको छ? गाई माता हाम्रो राष्ट्रिय जनावर हुन्। यस्तो राष्ट्रियप्रति अपमान, राष्ट्रिय जनावरप्रति अपमान। त्यही भएर यति सरकारले राष्ट्रका निम्ति काम गरिरहेछ भनेपछि छिटोभन्दा छिटो गाई व्यवस्थापन गरोस्। हाम्रो राष्ट्रिय जनावर गाई माता पनि हुन्। त्यही भएर
तपाईँहरूको मागहरू के के हो भनिदिनु न।
हामीहरूको माग के हो भन्दाखेरि राष्ट्रिय जनावर हाम्रो सुदूरपश्चिममा र देशभरि नै गौशालाको निर्माण होस् छिटोभन्दा छिटो, धेरै व्यक्तिहरूले रोजगारी पनि पाउँछन् र सँगसँगै यीमा छोड्ने व्यक्तिहरूलाई कानुनी कारबाही होस् र सँगसँगै जरिवानाको व्यवस्था पनि होस् र अन्य अन्य थुप्रै कुराहरू पनि छन्।
एकजना सांसदले बाँदर मार्न पाउनुपर्छ भन्नुभएको छ होइन? 600 बाँदर त मारिसकेँ मैले, 6 लाख बाँदर मार्नुपर्छ भन्दै हुनुहुन्छ।
हजुर हजुर, त्यसो एकदमै गलत हो। हामीले जनावर मार्नु पाउँछ, त्यसर्थ मान्छे भोलि आउलान्, मान्छे मार्नु पाउँछु भन्नु होलान्, त्यो एकदमै गलत हो।
किसानलाई दुःख दियो बाँदरले भन्ने कुरा आयो।
हजुर, किसानलाई दुःख त दिएको छ त हामी सबै किसानहरूले त्यो दुःख पाइरहेका छौँ, ठिक छ, तर उहाँहरूको पनि एउटा जनावरको पनि ज्यान हुन्छ, मानिसको पनि ज्यान हुन्छ। मार्न हामी कसै जनावरलाई पाउँदैनौँ हजुर, कसै जनावरलाई पाउँदैनौँ, तर व्यवस्थित गर्न सक्छौँ। व्यवस्थित गर्न अप्ठ्यारो पर्ला, त्यो एकदम विडम्बना होला, त्यो हामी सबै व्यक्तिहरू बुझ्छौँ, तर मार्न चाहिँ कसैले पाउँदैन।
तर सांसदले तपाईँहरूलाई च्यालेन्ज गर्नुभएको छ, माइतीघर मण्डलामा बसेर एनिमल लभर भन्नेहरूले मकैबारीमा आएर देखाउनु भन्ने हुन्छ उहाँ त।
होइन नै, त्यस्तो होइन, हामीले आवाज उठाउने हो, एउटा राम्रो कुरामा आवाज उठाउने हो। यो समाजमा विभिन्न थरीहरूका मान्छे बसेका छन्, एउटै कट्टा आलुमा पनि दुई तिन आलु कुहिएर आएका हुन्छन् होइन। यो च्यालेन्ज भन्दा पनि हामीहरूले पनि भोगिरहेका छौँ, उहाँहरूले पनि भोगिरहेका छन्। त्यसर्थ राम्रो काम गरौँ हजुर, सभ्य बोलौँ, असभ्य नबोलौँ हामी।
कसरी बाँदर त नियन्त्रण गर्नुपर्ने होला, किसानले दुःख पाइरहेछन् होइन?
हजुर, यो त सरकारले गरोस्, सरकारको काम हो। हामी नागरिकको, हामीले पनि जुन यो गणतन्त्रको हक पाएका छौँ, बोल्ने अधिकार पाएका छौँ, हामी पनि बोलिरहेका छौँ समाजका निम्ति। नत्र हामी पनि अहिले हामीलाई पनि छाडा बोल्न आउँछ, हामी किन बोलिरहेका छैनौँ? एउटा सभ्य नागरिकको परिचय दिइरहेका छौँ भन्न चाहन्छु। त्यही भएर सरकारले यसमा छिटोभन्दा छिटो ध्यान दिओस्, सरकारले गर्न सक्छ, अहिलेको नयाँ सरकारले गर्न सक्छ, तर ढिला परिवर्तन होइन हजुर, हामीलाई छिटो परिवर्तन चाहिएको छ, त्यो भन्न चाहन्छु।